नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल प्लस अनलाइन टिभी। म कविता गुरुङ यहाँहरू समक्ष यो हाम्रो छोडेपाटन स्थित बेलघारीमा चाहिँ शिवहरि मन्दिर तथा नमो बुद्ध गुम्बामा चाहिँ म यहाँ उपस्थित भएकी छु। र यहाँ चाहिँ वैशाख 2076 साल वैशाख 1 गतेको दिनबाट चाहिँ हिमपति पूजा आयोजना गरिएको छ। र यो हिमपति पूजामा चाहिँ यहाँको समितिले आयोजना गरेको छ। र यो समितिको सल्लाहकारज्यूलाई चाहिँ यहाँ केही आफ्नो भनाइहरू राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र सर्वप्रथम हजुरको परिचय दिनुहोला।
मेरो नाम तारानाथ पौडेल, म निवर्तमान टोल विकासको अध्यक्ष, शिवहरि नव गुफाको सल्लाहकार र म पेसाले शिक्षक र काशी जिल्लाको शिक्षक सङ्गठनको अध्यक्ष। र सर्वप्रथम यो युट्युब च्यानलमा आउनुभएका कविता लगायत सम्पूर्णलाई धन्यवाद छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जो लाग्नु मन्दिरको पूजाआजामा सहभागी मात्रै नभएर विगतदेखिबाट सक्रिय रूपमा यहाँ लाग्नुभएका हाम्रा यसैको अध्यक्ष सुनकुमारज्यू, जो लामो समयदेखिबाट 2053 सालदेखिबाट यो मन्दिरको अध्यक्ष हुनुभयो र पहिला यो टोलमा टोल विकासको अध्यक्ष पनि हुनुभएको थियो र उहाँको 65 सालमा यो टोल विकासको प्रमाणपत्र ल्याउन सफल हुनुभयो र यो टोललाई नयाँ दिशामा लैजानेको निमित्त सङ्गठित रूपमा एउटा महिलाले, एउटा जनजातिको महिला, त्यसमा पनि धेरै नपढेको महिला र यो समाजको विकासको निमित्त जुन रूपमा उहाँ लाग्नुभयो, अगाडि बढिराख्नु भएको छ। र त्यसपछि उहाँ पछाडि म टोल विकासको अध्यक्ष भएँ र उहाँसित सहकार्य गर्दै जाँदा मैले धेरै सकारात्मक कुराहरू पाएको मैले अनुभूति गरेको छु। र उहाँ साँच्चै यो समाजको निमित्त एउटा नमुना महिला हो भन्ने मैले अनुभूति गरेको छु। र उहाँका विगतमा यहाँ जो स्वर्गीय लालकाजी गुरुङ हुनुहुन्थ्यो र अहिले सुबदार देवकाजी गुरुङ लगायत द्रोणराज महत लगायतका मान्छेहरूले यसलाई अगाडि बढाउनको निमित्त जुन प्रयत्न गरिराख्नु भएको छ र समाजलाई परिवर्तन गर्नुको निमित्त जुन प्रयास गर्नुभएको छ, यहाँका कार्य समिति प्रसाद गुरुङ, सचिव भवानी भट्टराईज्यू, सल्लाहकार देवीबहादुर थापाज्यू लगायत उपाध्यक्ष कृष्ण महत लगायतका मान्छेहरूले साथीहरूले जुन अगाडि बढ्नुभएको छ र यो एउटा सराहनीय छ। किनभने यो मन्दिरमा बुद्ध मात्रै होइन, यहाँ हिन्दूले मान्ने शिव पार्वतीहरू पनि यो मन्दिरमा भएको कारणले यो अति नै शोभानीय छ। किनभने बुद्धको पूजा गर्दा पहिला गणेशलाई सम्झिन्छ भने अन्य हिन्दू धर्मावलम्बीहरूले पनि पूजा गर्दाखेरि पहिला गणेशलाई सम्झने जुन हाम्रो संस्कार छ, दुइटै ठाउँ दुइटै एकै ठाउँमा पूजा गर्न सक्ने खालको वातावरण जसले यो विगतमा स्वर्गीय लालकाजी गुरुङ लगायतले जुन गरे त्यसको नेतृत्व सुनकुमारी दिजूले गर्नुभयो। यो र यसको असाध्यै मर्माहित हिसाब किताबले यो काम गर्नुभएको छ र यसले सबैले यो टोललाई परिवर्तन गर्नुको निमित्त धर्म भनेको एउटा अनुशासन हो भन्ने पाठ सिकाउनुको निमित्त जुन लाग्नुभएको छ यो साह्रै सराहनीय छ। यसबाट जुन धन्य आम्दानीको हिसाब किताब मात्रै नभएर यसलाई पारिवारिक रूपबाटै उहाँले जुन अहिले जो जसले जति पैसा दिए पनि र मुख्य गरेर उहाँको पारिवारिक रूपबाट जो सहयोग आएको छ र उहाँले जो सहयोग गर्नुभएको छ उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। र जो अन्य साथीहरूले पनि जो रूपमा सहयोग गर्नुभएको छ त्यो एकदमै मान्छेले काम गर्ने मान्छेलाई अलिकति अगाडि बढ्यो भने त्यसलाई खुट्टा तान्ने प्रवृत्ति जुन छ त्यो प्रवृत्तिलाई हामीले निषेध गरेर अगाडि बढ्ने हिसाब किताबले जो लाग्नुभएको छ उहाँलाई सहयोग गर्ने मेरो व्यक्तिगत रूपमा भावना पनि छ र अरूलाई पनि त्यो भावनाप्रति जागरुक गराउने प्रतिबद्धता जाहेर गर्दछु।
अनि यो हजुरको यो मन्दिरमा आयोजना भएको यो हिमपति पूजाको बारेमा थोरै भनिदिनु न सर्टकटमा।
यो हिमपति पूजा हामीले धेरैचोटि यहाँ बैठक बस्यौँ। यहाँ टोल विकास पनि टोल विकास, नारी उत्थान, युवा सञ्जाल र यहाँका केही प्रतिष्ठित व्यक्तिहरू बसेर हामीले यो मन्दिरको पूजाको बारेमा हामीले कसरी लैजाने, कसरी गर्ने भन्ने खालको कुराहरू राख्यौँ र दिजूबाट लगभग खर्चको हिसाब किताबमा 5 लाख रुपियाँ खर्च लाग्ने भन्ने कुराहरू भइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यहाँका टोलका प्रतिष्ठित व्यक्तिहरू, यहाँका समाजका नारी उत्थान, टोल विकास र युवा सञ्जालको संयुक्त भेलाले हामीले के निर्णय गऱ्यौँ भन्दा अब यो टोल विकास एउटा माउ संस्था हो र त्यसैले नै यसको व्यवस्थापन गर्नुपर्छ भन्ने खालको मैले आफूले पनि त्यो धारणा राखेँ र अरू साथीहरूले पनि त्यो धारणा राख्नुभयो र टोल विकासमा म संयुक्त बैठक पनि भयो र त्यसको निर्णय कति कार्यान्वयन भयो भनेर मलाई थाहा छैन अहिलेसम्म। त्यस कारणले हामीले विगतमा जानेर वा नजानेर कोही गल्ती गरेको भए पनि हामी बुद्ध लम्बीहरूले, हिन्दू धर्मावलम्बीहरूले चाहे जुनसुकै धर्म भए पनि धर्मको सार एउटै हो। हामीले त्यसलाई विगतमा गरेका कमी कमजोरीहरूलाई सुधार्दै र यो समाजलाई रूपान्तर गर्नुको निमित्त, समाजलाई परिवर्तन गर्नुको निमित्त धर्म भनेको एउटा अनुशासन हो र अनुशासनलाई पालना गर्ने हिसाब किताबले जुन दिजूले सुनकुमारी भनेर हामीले चिन्ने गर्छौँ, उहाँ धेरै सङ्घ संस्थाहरूमा गुप्तेश्वर महादेव गुम्बाको पनि विगतमा उपाध्यक्ष हुनुभयो, छोरेपाटन माविमा पनि बसेर काम गर्नुभयो र धेरै सामाजिक व्यक्तित्व हुनुहुन्छ र उहाँलाई अगाडि बढाउनको निमित्त हामीले हैँसेमा हैँसे गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद। अन्तमा चाहिँ तपाईँ हाम्रो यो नेपाल प्लस अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो हजुरको यो शिवहरि मन्दिर तथा नमो बुद्धको बारेमा ल अन्तमा?
मेरो भनाइ पहिलो कुरा के छ भन्दा तपाईँहरू जुन एउटा युट्युब होइन, युट्युब च्यानलबाट जुन आउनुभयो र यहाँ अस्तिबाटै तपाईँहरू निरन्तर रूपमा यहाँ खटिराख्नु भएको छ र उहाँ तपाईँहरूप्रति म व्यक्तिगत रूपमा र यो सल्लाहकारको तर्फबाट र नेपाल शिक्षक सङ्गठनको तर्फबाट स्वागत गर्न चाहन्छु र अन्य कार्यक्रमहरूमा पनि तपाईँहरू यसरी नै यो अगाडि बढोस् भन्ने कुरा शुभकामना दिन पनि चाहन्छु। यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित हुन नसक्नुभएका पनि यही युट्युबबाट तपाईँहरूले के कुरा के युट्युबबाट के भन्न चाहन्छु भने यो मन्दिर हाम्रो एउटा धरोहर हो र जसले यो यसको नेतृत्व गर्नुभएको छ, यो नेतृत्वलाई अगाडि बढाउनुको निमित्त र हामीले अझै यसलाई अगाडि बढाउनुको निमित्त, यसलाई अझ सहज बनाउनुको निमित्त हामी आफ्नो आफ्नो ठाउँबाट अगाडि बढेर यो पूजाको सम्पन्न गर्ने र फेरि अन्य कार्यक्रमहरूमा पनि यसरी नै सहभागी भएर यसलाई अगाडि बढाउनुको निमित्त र यो एउटा आज ठाउँ ठाउँमा धर्मको नाउँमा धेरै मठ मन्दिरहरू बनेका छन्। मान्छेहरू एउटा शान्ति खोजिरहेको छ, नेपालीहरूले एउटा शान्ति खोजिरहेको छ, चाहे आर्थिक रूपमा सम्पन्न किन नहोस् र चाहे अन्य कुराले किन नहोस्, तर मान्छेले शान्ति खोज्छ। यो शान्तिको धरोहर हो। यहाँ मन्दिरमा भित्र पसिसकेपछि जस्तैसुकै नास्तिक मान्छे पनि यहाँ आइसकेपछि उसलाई अर्कै खालको अनुभूति हुन्छ र मैले पनि त्यो अनुभूति गरेको छु। यहाँहरूलाई पनि अरूलाई पनि यो समाजमा विसङ्गति र विकृति र जसले समाजको नेतृत्व सामाजिक रूपमा काम गरेको छ त्यसलाई अगाडि बढाउनको निमित्त र सबै अगाडि बढ्नको निमित्त यो नव वर्ष 2075 सकेर हामी 76मा लागेका छौँ। यसले त्यो खालको प्रेरणा दियोस् र दिजूलाई सुनकुमारी दिदी लगायत यो टिम देउकाजी, भवानी भट्टराई, द्रोणप्रसाद महत, कृष्ण महत लगायतका मान्छेहरू जुन रूपमा प्रसाद गुरुङ लगायतका मान्छेहरू जुन लाग्नुभएको छ र यसलाई अझ अगाडि बढाउनको निमित्त तपाईँहरू लाग्नुहोस्। त्यसको पछाडि म जस्ता थुप्रै मान्छेहरू हुनुहुन्छ। म पनि त्यो ठाउँमा हैँसेमा हैँसे मेरो आर्थिक, नैतिक, भौतिक, राजनीति सबै ढङ्गबाट मैले त्यो कामना गर्दैछु र तपाईँ त्यही ढङ्गबाट लाग्नुहोस् भन्ने भनाइ राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद।